ज्वजलपा। आज साउन 16 गते लुबुवेब स्टुडियोमा अब हामीले एउटा आजभन्दा लगभग 2 महिना अगाडि असार 15 गते हामीले चाहिँ एउटा दिपाश्रीको म्युजिक भिडियो एउटा छायाङ्कन गरेको थियो। विशेष कारण उहाँ अब आफ्नो स्वास्थ्यको कारणले अस्ति बिरामी भयो। त्यो गीत हामीले कारणवश चाहिँ समयमा हामीले चाहिँ सार्वजनिक गर्न सकिएन। अब त्यसको त्यो गीतमा राखेको एउटा सानो डायलेक्ट थियो। यो डायलेक्ट आज हामीले हाम्रो यस रवि डङ्गोलज्यूसँग चाहिँ काम गर्ने एकजना हाम्रो नेपाली नेवा इन्डस्ट्रिजमा वरिष्ठ कलाकार रवि डङ्गोलज्यू पनि हाम्रो अफिसमा आउनुभएको छ। आज उहाँ डबिङको लागि भित्र रुममा जानुभएको छ। यहाँ मुख्य अब यो गीत सिर्जक भनौँ न, यो सिर्जक हाम्रो चाहिँ श्यामकृष्ण तुलाधरज्यू आज हाम्रो अफिसमा आउनुभएको छ। अनि उहाँको धर्मपत्नी है सानो तुलाधरज्यू उहाँ पनि हाम्रो अफिसमा आउनुभएको छ। उहाँहरूको पनि डायलेक्ट छ। अब त्यो डायलेक्ट अब डबिङ गर्ने क्रममा आएको भएर मैले यो भिडियो राख्नुपर्ने कारण चाहिँ हामीले ढिला भएको भएर यो युट्युब मार्फत अब म क्षमा प्रार्थी छु। धेरै गीतहरू हामीले अरू छायाङ्कन र सार्वजनिक गरिसकेको छु। यो गीत ढिला भएर हामीले चाहिँ अब जानकारी होस्, अब दिपाश्री स्वस्थ नभइकन हामीले यो गीत सार्वजनिक गर्ने हाम्रो चाहिँ सोच छैन। हामी उहाँ स्वस्थ भइसकेपछि गर्छौँ। उहाँको पनि एउटा डायलेक्ट डबिङ छ। अब यो विषयमा म श्यामजीसँग केही कुराकानी गर्नेतिर जाँदैछु। ज्वजलपा श्यामजी,
दाइ नमस्ते।
अनि भाउजू पनि ज्वजलपा है।
नमस्ते।
अब कस्तो भयो हाम्रो अस्तिको सुटिङ, के कस्तो भइरहेछ यो विषयमा अलिकति तपाईँले भनिदिनुहोस् न।
अब सुटिङ त राम्रै भयो, तर वास्तवमा दिदी अब दिपा दिदीलाई अब यस्तो गाह्रो भइ भइकन पनि हाम्रो सुटिङमा आएर काम राम्रोसित गरिदिनु भयो। त्यसको दुई दिनपछि नै उहाँ हस्पिटलमा बस्नुभयो।
हस्पिटल है
अपरेसन गरेपछि मात्रै हामीले चाल पायौँ। अब अहिले उहाँ स्वास्थ्यमा अलिकति सुधार
हामीले जानकारी पाएको त थाहा भएको त झन्डै एक हप्तापछि मात्रै है।
एक हप्तापछि मात्रै
त्यही त, त्यो दिनमा त ठिकै थियो उहाँ
ठिकै थियो। अब के गर्ने, अब मान्छेलाई के कस्तो हुन्छ, कहिले के हुन्छ भन्ने थाहै थिएन। अब बिचरा अब अहिले घरमा रेस्टमा हुनुहुन्छ, उहाँको पनि अलिअलि डबिङ बाँकी छ।
हो नि। अस्ति हामी भेटेर पनि आएँ है।
भेटेर पनि आयौँ हामी, हस्पिटल गयौँ, अब डबिङ अलिअलि बाँकी छ।
अब
अब चाँडै नै हामी सायद निकाल्छौँ होला, दिदीले पनि हामी चाँडै निकाल्छौँ भन्ने उहाँले हामीलाई हौसला दिइसक्नु भएको छ।
हजुर हस् हो नि। अब यो लमी तत्ता भम्चा छम्म सोयाबु, अब उहाँ दिपाज्यू चाहिँ अब यो गीतमा चाहिँ लमीको भूमिका, अनि उहाँको साथमा चाहिँ रवि डङ्गोल चाहिँ हिरोको उहाँको छोराको चाहिँ अब बिहे गर्न नसकेर दिपाजीसँग चाहिँ अब ग्वाली भनौँ न होइन, छोराको लागि अब त्यो लमीसँग चाहिँ भम्चा माग्न मलाई खोज्यो भनेर त्यो गीत त्यही हो।
लमीको भूमिका खेल्नु ग्वाली। हजुर
अनि यो गीतमा अब भाउजूले पनि अलिकति भनिदिनुहोस् न, तपाईँ पनि राम्रो अभिनय गर्नुभएको छ है, कस्तो अनुभव भइरहेको छ त्यो सुटिङको क्षण एकचोटि यसो बताइदिनुहोस् न।
अब खै मैले त के बताउनु, त्यति भन्नु पनि आउँदैन मलाई। कहिले नगरेको सुटिङ क्यामेरा अगाडि।
ए तपाईँको पहिलो हो यो गीतमा?
हजुर, पहिलो हो यो।
ए पहिलो अभिनय।
हजुर, पहिलो।
ए
अनि कस्तो नर्भस नर्भस फिल भयो।
नर्मस त्यो पनि वरिष्ठ कलाकार रवि डङ्गोलज्यूसँग।
उसँग, दिपा दिदीसँग, रवि दाईसँग खेल्न पाएकोमा मलाई चाहिँ धेरै खुसी लागिरहेछ।
तर तपाईँ
त्यो पनि हो। फेरि अब खै के भन्नु, अब यस्तै हो।
जे होस् अब खुसी भएपछि कुरा सकिहाल्यो नि होइन।
खुसी भयो। हजुर, एकदम खुसी छु, खुसी छु।
मेन चाहिने खुसी हो होइन। दिग्गज वरिष्ठ कलाकार रवि डङ्गोलज्यूसँग काम गर्नु भनेको त भाग्य।
हजुर हजुर,
अनि त्यसमा पनि फेरि दिपाश्री होइन, अनि अर्नेश्वरी है भक्तपुर, उहाँ पनि सबै दिग्गज तिनजना तिनवटा खम्बा राम्रै खम्बासँग तपाईँले काम गर्न पाउनुभयो होइन।
दिपाश्री सरी। हजुर, खुसी लाग्यो मलाई।
अनि यसको लागि अब श्यामकृष्णलाई त मुरी मुरी धन्यवाद, यस्तो गीत मलाई दिन ल्याउनु भयो उहाँले। मैले अब गरेको यो अब दर्शकहरू समक्ष आउँदाखेरि के कस्तो हुन्छ त्यसको परिणाम त अब बाँकी नै छ है हाम्रो कामहरू।
हजुर
यसमा अरू कलाकारहरू पनि हामीले चाहिँ अब तपाईँकै अब यो सोनिया तुलाधर समय बजी नेबले एला भच्चम्मा, त्यसमा अब होइन बिहे गर्न नसकेको होइन त्यो। अनि अर्नेश्वरी दिदी उहाँ अब त्यत्तिकै छ। अब त्यसमा अब एउटा सानो कलाकार मैले पनि अभिनय गरेको थिएँ है त्यसमा।
हजुर हजुर हजुर।
अब हाम्रो रवि डङ्गोलज्यू भित्र हुनुहुन्छ, म उहाँको डबिङ फेरि डिस्टर्ब हुने हो कि।
ठिक छ होला।
उहाँ अहिले डबिङमा हुनुहुन्छ हाम्रो रवि सरज्यू। अलिकति म उहाँसँग कुरै गरौँ है, ढोका डिस्टर्ब। उहाँ हाम्रो डबिङमा व्यस्त, म उहाँलाई अलिकति डिस्टर्ब गर्न चाहेँ। अलिकति यसो कुरा गरौँ न रवि सर।
ल कुरा गरौँ।
हाम्रो यो लमी तत्ता भम्चा छम सोयाबी यो सुटिङ बारेमा अलिकति यसो भन्न मिल्छ? म यहाँ स्टप गर्न लगाएको छु डबिङमा।
ए है,
कस्तो अनुभव भएको छ एकचोटि भनिदिनुहोस् न।
होइन, अनुभव यस्तो रमाइलो अनुभव भयो त्यो दिन चाहिँ। अब बेस रमाइलो भयो, सबैजना हाँसी खुसी, समय बितेको पत्तै भएन होइन।
हजुर, हाम्रो नेवा गीतमा चाहिँ हाम्रो दिपाश्री र हजुरसँग अरू कुनै गीतहरू त छैन है?
छैन छैन, हामी गीतमा भन्दा पनि पहिला टेलिसिरियल तितो सत्यमा गरे हो।
हजुर।
त्यसमा अब उहाँले डाइरेक्सन गरेको मुभीहरूमा मैले गरेँ छक्का पन्जा 1 2 3।
हजुर।
त्यसपछि अरू विभिन्न धेरै विज्ञापनहरू गरेको छु मैले दिपाजीसँग चाहिँ। त्यो विज्ञापनहरू पछि यस्तो नेपाल भाषाको गीत चाहिँ फर्स्ट टाइमै हो उहाँसँग गरेको।
ए, अनि गीत कस्तो लाग्यो? गीतको अलिकति यसो पहिले पनि केही गर्नु पाएकै छैन हामीले। गीतको विषयमा अलिकति राम्रो नराम्रो एकचोटि यसो भन्न मिल्ने भए भनिदिनुहोस् न।
होइन, गीत त सुन्दा रमाइलो लाग्छ होइन। अब लमी तता भम्चासम्म मालबी भन्दाखेरि आफ्नो छोरालाई बुहारी चाहियो भनेर लमी ततालाई भनेको छ होइन।
हजुर।
एकदम अलिक कमेडी कमेडी टाइपको पनि छ। तर यो मेरो विचारमा यो संजोगै हो।
गीत त्यस्तै छ।
यो पहिला दिपाजीसँग धेरै एक दुईवटा गानामा गर्ने गर्ने भन्दा पनि कहिले के टाइम नमिल्ने, कहिले के टाइम नमिल्ने, त्यो संजोगै मिलाएको थिएन।
हजुर हजुर।
अब यसमा चाहिँ हाम्रो किसन दाइले एकदम संजोग मिलाइदिनु भयो।
मेरो तकदिर बलियो भएको भनौँ न।
अब फेरि यस्तो हो, अब दिपाजी चाहिँ थाहा भएन, अस्ति मात्रै हामीले चाहिँ दिपक दाइलाई भनेरै थाहा पायो। अब सबै काम सकाएर मात्रै गर्ने, यो नेवार गीत पनि सकेर मात्रै गर्ने भनेर उहाँको अपरेसन उहाँ त्यो पछि मैले दिपक दाइले भनेर मात्रै थाहा पाएँ यो कुराहरू चाहिँ।
त्यही त, म त रोएर यहाँ आएर भएन हस्पिटलमा। मलाई पनि उहाँले भन्नुभएको थियो।
यो काम सकेपछि मात्रै उहाँको ब्रेन ट्युमर भएको रहेछ, उहाँको त्यो अपरेसन सके सबै काम सकेपछि गर्ने भनेर बसिरहनु भएको रहेछ। तर हाम्रो गीत गर्दा गर्दा पनि उहाँलाई अलिकति स्वास्थ्यमा चाहिँ थियो, तर त्यस्तो केही पनि कुरा भएको थिएन है उहाँसँग होइन।
हजुर, खराबी नै भइसकेको थियो। त्यही त, केही भन्नु भएन हामीलाई।
तर त्यो उहाँले त्यस्तो केही मसँग मलाई यो रोग छ भनेर त्यो दिनभरिको काममा उहाँले केही पनि देखाउनु भएन।
हजुर।
मजाले यति धेरै राम्रोसँग काम गर्नुभयो उहाँले, म पनि अचम्मै परेँ।
बिहान मैले कल गरेर राखेँ, अलिकति मलाई सन्चो भएन भन्दै हुनुहुन्थ्यो। अनि के गर्ने भन्यो, अनि मैले त अब त्यो रोग छ भनेर त मलाई पनि थाहै भएन। यदि त्यो भनेको भए हामीले यो सुटिङ क्यान्सल पनि गर्थ्यो होला मैले है। तर
होइन, उहाँलाई पनि त्यो एउटा इच्छाको चिज हो, त्यो प्रकारले उहाँ पहिला पानो इच्छा नै पुरा गरौँ अनि मात्रै गर्ने भनेर बस्नु भएको रहेछ।
उहाँलाई मैले इन्टरभ्यू लिएर उहाँले भन्नु पनि भएको थियो।
पछि थाहा भयो त्यो कुरा चाहिँ।
पछि त हामी अब के भन्ने है उहाँलाई अब कसरी म
होइन, अब त्यो ठिक छ, उहाँको सुधार क्रम जारी छ होइन। उहाँको यो स्वास्थ्य लाभको कामना गर्छौँ। उहाँ रेस्टमा हुनुहुन्छ, चाँडै चाहिँ लाभ होस्, स्वास्थ्य निको होस् होइन।
त्यही भएर अब हाम्रो यो गीत लगभग आज 16 गते भने 2 महिना 1 दिन भयो है हामीले सायद छायाङ्कन गरेको।
हजुर हजुर, अब फेरि उहाँ फेरि काममा फर्कन सकौँ, यही टेबलमा बसेर फेरि उहाँले डबिङ गर्न सक्नुहुन्छ।
हस् त, अब तपाईँ काम गर्नुहोस् न है रवि सर।
हस् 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 हस्।
यसरी अब यो गीत लमी तता भम्चा छम्म सोयाबियो हाम्रो अब यो एउटा संयोग नै भन्नुपर्छ। हामीले 2 दिन यो सुटिङ गर्न नभ्याएको भए सायद चाहिँ हामी यो सुटिङ गर्न असमर्थ नै हुन्थ्यो होला। यसरी हामीले संयोग मान्नुपर्छ यो लमी तता भम्चा छम्म सोयाबियो। अब दिपाले हामीलाई यो गरेको गुण अब म कसरी सम्झौँ, मेरो लागि चाहिँ यो ठुलो नै वरदान नै भन्नुपर्छ। उहाँलाई आफ्नो अब शरीरमा त्यस्तो रोग हुँदाखेरि पनि हामीलाई केही नभनिकन हामीलाई यो गीत सम्पन्न गरिदिनु भयो। अब यति नै हो। अब उहाँलाई म कहिले पनि गर्नै नसक्ने छ। यसको अब कसरी म उहाँलाई बदला तिरौँ है। अब यो गीत हामीले अब अलिकति अझ ढिला हुन्छ। आज हामी डबिङ भएर यो एउटा क्लिप मैले चाहिँ बनाएको यो भिडियो।
एकछिन है, ठिक छ है। यसपछिको लिउँ।
को सुभाए
कहाँबाट, कहाँदेखि है?
का का छित यक्को यक्को सुभाए।
भरि चाहिँ फास्ट होला। अब छौ हुन्छ नि।
यहाँ यसलाई अलिकति उ गरौँ है। यो एकैचोटि ओभरल्याप भएर आयो
एक बेला
कि मिलेछ
ठिक छ।
के गर्ने?
बिहा जुई म खुब मात्रै भन्नु का लिनु भन्नु मैले त्यहाँ होइन, का का दुई छुट्याएँ क्या।
यो का र यो का ओभरल्याप भयो है।
बिहा जुई मुख मात्रै भन्नु पर्यो।
कथा बजल का मलाई। ए
होइन, यस्तो छ, तपाईँको पाइलटमा सुन्नु है, का दुईचोटि नै छ,
छ।
के गर्ने? यो एकचोटि मात्रै यसो सुन्नु है।
ल ठिकै छ है।
हाम्रो यो डबिङ हुँदा हुँदै हाम्रो यसमा हाम्रो अष्टबारजी पनि उहाँ आइसक्नुभयो। अब उहाँको पनि यसमा डबिङ छ, त्यसपछि हाम्रो यहाँ सानोजीको छ, उहाँको पनि डबिङ छ। का सानो आछौँ डबिङ या उहाँसँग झिल्का दाइला लुई झारिया राम्रो गोदावरी न ठेन ढाल।
गोदावरी ठेनका ल चाहिँ नि मुसिया थुके उठुकी उली आधै जाति मरो एज ल दाइ।
लुई दाइ उन्न झार भन्ने मलाई
उनु वे न ठो यादे या म रे जी सुरकोठी का चलाक ज्या वन्छ न अब वन ठुकी अम सुरकोठी लान्छ।
मखा लाटका लुबी व मनु सुना कोठी लाटका का ठिकै छ नि।
आलु
अब यो किनभने हामीले धेरै ढिला भइसक्यो, लगभग 1 महिना 1 दिन। अब दिपाजी उहाँ अब हामीलाई काम गरिदिनु भयो। अब हामी यो सार्वजनिक गर्ने अलिकति टाइम लाग्छ। मेयो कथा बस्ने लुवा मनगल डला छु म्या मखला म्यायो बिहा मुखा छौँ, बिहा छ मुखा छौँ मलाई
ख ख जी। बिहा म रेली न ख ढाठे न ख।
ढाठे खला।
नाटक न ख ढाठे न।
धाब्रे अर्सा आकन अस्टजी व रवि डङ्गोल सम्झी जुलको मखला ठो फिल्म ठो मे सम्झी
अरे ठुके छैन। सान्जी ढाठे।
सम्झी सम्झी मलाई। ले वेको चाहिँ झी हिरोइ मा मखला हिरोइ मा जुल।
हिरोइ माझ
आ चाहिँ ड हठा जाया चाहिँ जिन थे देखो चाहिँ नि उन्नत खबर दिएकिन।
छिम्त बिहा छ मुखा ठो मे मिठो रिया ढासा जो।
घाट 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 न।
अन सानो भाउजू त बाउको सेना भने ज्ञाना पनि हानु ग्या मुआ ग्याल के छ
म याद आयो।
डालेको अब मुरो भाउजू होला अब म दै
दु सेम नि मलाई अहिले वो प्ले ढुङ्गा ढायो भने
के त हेटाउ शब्द दैने ठो स्क्रिन हेर्छु अब नोना न्याप्ने वही अहिले उता ठ्याक्कै वे शब्द में नाटा होगा
रेडी वो सिरे ढुङ्गा मे आएका त वो छु ढाल नि वे ढायो पालन पाया छक
अब छोजके ढाउ ख।
ठ्याक्कै वे शब्द वे शब्द।
दक्क ढामा छक्न ढाट ठाकुइ ढ्या या
ज्यू। ज्यू ज्यू लमितता।
वे
ज्यू ज्यू लमितता। सुबानी।
अर्कै जुल आजको
का। सुबानी।
म क क का
का
का सुबानी।
हान सक
का सुबानी।
का सुब्यानी हान सक का आजको
फियाला
का सुबानी।
किला छेपावे पिन्ड वचन दिए त्यो ल
ठो म्युजिक भिडियो र्या लोमङ्के मालका ठिटा।
मुजो।
का सुब्या नि लेखा उल्टा हेरेर।
अच्छा छक तयार छु।
अब यो हाम्रो डबिङ गर्ने क्रममा अब यो अब हाम्रो अष्टनारायण महर्जनज्यू पनि हाम्रो डबिङ अब रुममा आइसक्नु भएको छ। जोजोलबा अष्टजी झिउ ठो दिपाश्री नभए भिडियो गे जुलले छिटो गुल्टोको छिटो बुझे जुल।
ए यो ठो पहिले अनुभव ख वेगन अब चाहिँ नि भिडियो तर जो सौभाग्य ख। के लागि धन्यवाद।
छिला ठुके हिरोनी बाल कि हिरोइ बा?
जी हिरोनी अब अब मेरो हजुर अब बिहा जुला।
ए हिरोनी बाजल बाजल मलाई भ्याइ बिहा जुलका। त।
तसकं एकदम बांलाःगु भिडियो खः थ्व। आः झीसं चाहिँ सार्वजनिक याःगु जुइ, झी दिपाश्री।
बांलायेमा, लोकं ह्वायेमा धयो।
दिपाश्री वय्कः चाहिँ थौंकन्हय् एकदम बिरामी जुयाः बांलानाच्वंगु, सुधार जुयाच्वंगु दु हला। वय्कः नाप जि निकः नापलाना खँ नं जुयाच्वंगु दु। झीसं वय्कः तसकं टेन्सन कयाच्वंगु दु का। डबिङ गुबलय् याये, केबिएस दाइ धयाः धयाच्वंगु होला जिं। अब तपाईँ यस्तो भइरहेछ, किन यो डबिङको हतार, हामी पछि गरौँला धयाः उखुन्हु खँ जूगु दु। हस्पिटलय् स्वयाः हला। झीसं हतार चायादी म्वाः, झी बिस्तारं याये का। का, छिगु डायलग बियादिसँ नि।
हस्, हस्।
हामीले हिजो जुन नेपाल भाषाको गीत लमि तता भम्चा छम्ह स्वयाब्यु, अब यसमा दिग्गज कलाकारहरू रवि डंगोल अनि दिपाश्री, अष्टनारायण, सोनिया तुलाधर, अनि त्यसपछि हाम्रो नेपाल भाषाका हामीले अब एकदमै हामी बच्चादेखि हेरेर उहाँकै अब विभिन्न गीतहरू, अभिनयहरू हेरेर हामीले धेरै हाम्रो नेपाल भाषाका आदरणीय मित्रहरूले पनि धेरै अब हेरिसकेको छ, उहाँबाटै धेरै सिकिसकेको छ। आज उहाँको एउटा जुन दिपाश्री निरौलाले अभिनय, अहिले उहाँ बिरामी हुनुहुन्छ, अनि हिजो अब जति हामीले डायलगहरू अब डबिङ गरिसकेको छ। अब त्यसपछि आज हिजो उहाँको हाम्रो अर्नेश्वरी, उहाँ अब हाम्रो नेवाः इन्डस्ट्रिजमा जति छ सबैले चिन्नुहुन्छ। यदि उहाँलाई चिनेन भने हामी नेवाः चाहिँ कलाकार कसैले पनि त्यो भनेर चाहिँ म कलाकार हुँ नभने पनि हुन्छ है। म यो भन्न चाहन्छु यो मिडियाबाट, उहाँ आज हाम्रो यो जुन लमि तताको उहाँको प्रमुख रोल छ, उहाँको पनि, उहाँको आज एउटा डायलग थियो, उहाँ डबिङको लागि उपस्थित हुनुभएको छ। ज्वजलपा दिदी।
ज्वजलपा।
अले म्हिगः छि विशेष कारणं मलाना, म्हिगः मझाल हला। आः थौं जि झन हे खुसी जुल का। म्हिगः जूसा छि याकः जुल है, थौं आः छिगु श्रीमान श्याम दाइ नं नापलाये खन, ज्वजलपा दाइ हला। छिकपिं निम्ह लोकं ह्वाःपिं जुल, छिकपिनि व नाटकत स्वयाः जिमिसं भचा भचा ज्या सय्‌काः थौं थथे छिकपिन्त नं चाहिँ समावेश याये फयाः झीगु थ्व लुबु प्रोडक्सन हला। थ्व लुबु वेब स्टुडियो, जि केबिएस प्रोडक्सन धाइ, तसकं जिपिं भाग्यमानी जूगु दु। आः थ्व झी दिपाश्री निरौला नाप चाहिँ झन सहकार्य याये फु ला, तसकं हे थ्व झीगु चाहिँ लागि थ्व इतिहास हे खः का। अले थ्व म्युजिक भिडियो विषयलय् छकूचा न्ववानादिसँ रे, झी थौं डायलग डबिङ याये न्ह्यः छकः। छितः थ्व सुटिङ दिनय् चाहिँ छु छु अनुभव जुल?
सुटिङ दिनय् ला यक्व हे न्ह्याइपुसे च्वन।
हजुर।
दिपाश्री नाप फर्स्ट नेवारी मखु ला।
ए, छि नं फर्स्ट हे जुल वय्कः नाप?
वय्कः नाप फर्स्ट हे खः। मखु, न्हापा वय्कः नाप तितो सत्य
म्हिता। ए, उके म्हिता दु। ए, म्युजिक भिडियोलय् फर्स्ट।
म्युजिक भिडियोलय् थ्व फर्स्ट जुल। न्ह्याइपुसे च्वन। आः छि नाप ज्या याये दु ला झन न्ह्याइपुसे च्वन मखु ला। झीसं थःगु भाषाया म्येत थप याना यंके दुगुलिं।
हजुर, हजुर।
मखु ला, यक्व हे न्ह्याइपुसे च्वन।
हजुर। आः थ्व डबिङ छिगु डायलग दु हला, तसकं न्ह्याइपुसे च्वंगु खः। हजुर। आः छिगु चाहिँ रोल नं बांलाः वये खः। अले श्याम दाइ का, छि नं झीगु अफिसय् न्हापा नं छकः झाःगु दु हला थौं।
जि ला निकः स्वकः वये अले निगू स्वंगू ज्या छिकपिं नाप ज्या सने खन।
निकः स्वकः हला। हजुर।
जिगु थ्व अहोभाग्य थें जुल धाल। लिपा लिपा नं अझ हे ह्वःताः चूलाक बी धयागु भरोसा आशा काये।
हजुर। हजुर।
थुलि
आः जिं ला लुमंकूगु दु होला। अर्नेश्वरी दिदी चाहिँ छकः नापलाःगु थुकिं झीगु प्रोजेक्ट निगू जुल नि।
निगू जुल।
निगू जुल। मेमेगु नं झीसं चाहिँ याये फु चिज चाहिँ कम जुइ मखु का, है। आः छि डबिङ लागि दुने झासँ रे।
हजुर।
थन फेरि जो।
मजा।
थ्व जुल।
यसरी अब हाम्रो उहाँ हाम्रो अर्नेश्वरज्यू चाहिँ हाम्रो रेकर्डिङ स्टुडियोमा भित्र अब जानुभएको छ। उहाँको डबिङ अब उहाँ लिने क्रममा छ। हामी यो भिडियो अब अलिकति ढिला हुन्छ। हाम्रो दिपाश्री निरौलाज्यू चाहिँ अब बिरामी भएर यो जुन ब्रेन ट्युमरको उहाँको सफल शल्यक्रिया पनि भइसकेको छ। उहाँसँग मैले बिचबिचमा कुराकानी भइरहेको छ। अब उहाँ तयार नभइकन हामी चाहिँ यो म्युजिक भिडियो सार्वजनिक गर्ने हामी पक्षमा छैन, किनभने भिडियो यो सार्वजनिक गर्दाखेरि उहाँ उपस्थित नभइकन हामीले गर्न मिल्दैन। उहाँ अब केही महिनामा, सायद 1-1.5 महिनामा हुन्छ, उहाँले हामीलाई जानकारी गर्नुहुन्छ। त्यसपछि हामी यो लमि तता भम्चा छम्ह स्वयाब्यु यस गीतमा अब अत्यन्तै लोकप्रिय कलाकारहरू हाम्रो प्रोडक्सनले चाहिँ समावेश गरिएको छु। मैले अघि पनि भनिसकेको छु, मेन प्रमुख रोल चाहिँ हाम्रो रवि डंगोलज्यू, उहाँ अब का बेमानको नामले उहाँ चर्चित हुनुहुन्छ। त्यसको साथमा अर्नेश्वरी अनि अन्य थुप्रै कलाकारहरू यसमा हामीले समावेश गरिएको छु। हामी तपाईँहरू प्रतीक्षा गर्नुहोस्, हामी यो मिडिया मार्फत यो गीतबारे चाहिँ अब जानकारी दिनेछु। धन्यवाद।